को तराईमा रहेको एउटा ऐतिहासिक नगर, जसले कहिल्यै कल्पना पनि नगरेका रहस्यहरू लुकाएको छ। एक समय त्रिहौत राज्यको गौरवशाली राजधानी, तर आज भग्नावशेषको मात्र साक्षी बनेको छ। यो कथा हो सिम्रौनगढको।
जमीन के भीतर है दरबार, काहे कि जो खुनाई हो रहा था ना, तो हम भी जाकर देखे हैं उसको। इटालियन सरकार, नेपाल सरकार खुदाई भेल, लेकिन अभी तक ज्यों के त्यों पड़ल बा। नेपाल सरकार द्वारा कोनो पहल नहीं भेल।
सिम्रौनगढ यो कुनै साधारण स्थान होइन। यहाँ कहिल्यै नदेखिएका इतिहासका पानाहरू भेटिन्छन्। राजा हरिसिंह देवको अधीनमा यो त्रिहौत सभ्यताको केन्द्र थियो। यहाँका भित्ताहरूले युद्ध, प्रेम, तान्त्रिक साधना र रहस्यहरूको गाथा बोकेको छ। सिम्रौनगढको इतिहास करिब 1100 वर्ष पुरानो छ। 11औं शताब्दीमा राजा नान्यदेवले कर्नाटकबाट आएसँगै त्रिहौत राज्यको जग हालिएको थियो। उनले यहाँको संस्कृति, कला, शास्त्रीय ज्ञानलाई उचाइमा पुर्याए। राजा हरिसिंह देवको शासनकालमा सिम्रौनगढलाई सबैभन्दा सम्पन्न नगर बनाए। तर इतिहास कहिल्यै स्थिर रहँदैन। 1324मा दिल्लीका सुल्तान गयासुद्दीन तुघलले सिम्रौनगढमाथि हमला गरे। अन्तत सिम्रौनगढ ध्वस्त भयो। राजा नरसिंह देव त्यस बेलाको नेपाल राज्यतर्फ भागे र त्रिहौत राज्यले आफ्नो वैभव गुमायो।
रातै रात 208वटा पोखरी र रातै रात 208वटा कुवा खनेको आज पनि त्यो पोखरी कुवा छँदैछ न। त्यो झरौखर पोखरी एउटा छ, त्यसको दक्षिण पूर्वको एउटा डिलमा अलिकति बाँध्न पाए छैन, त्यो पनि आजसम्म कसैले पुर्न सके छैन, त्यस्तै रहेछ। त्यो पनि हेराउन सकिन्छ। तलेजु भवानीको ठाउँ पनि त्यही छ। आज शिलाको नै सनुख राखेको छ, त्यो पनि आजसम्म हेर्ने ठाउँ छ। त्यहाँ तलेजु भवानीको ठाउँ थियो। यो सबै कारणले यो सिम्रौनगढको इतिहासै नै हो। यो सिम्रौनगढमा त यस्तो थियो कि पहिला यहाँको एकजना रसु झाँक्री हुनुहुन्थ्यो। झाँक्रीले कुशकत्रा काट्थ्यो र बाघको कान समातेर दौनी गर्दाखेरि त्यसमा राम्रो खालको चावल उपलब्धि आउँथ्यो। यहाँको राजा शिवसिंह, हरिश्चन्द्रदेव सिंह, शिवसिंहले एकचोटि उहाँसँग जित टान्नुभयो कि तिमी कसरी आफ्नो जीविका पालन गर्छ भन्। उहाँले भन्यो कि म कङ्गन कालीको दयाले यस्तो जीविका पालन गर्छौँ, कुशकत्रा काट्छौँ, बाघको कान समातेर दौनी गर्दाखेरि राम्रो खालको चावल आउँछ, त्यसले आफ्नो जीविका पालन गर्छौँ। उसले जित ठान्यो राजाले शिवसिंहले कि होइन तिम्रो कङ्गन काली कस्तो छ हेराउ मलाई। अब कलकत्ताबाट चल्दाखेरि काली पटनामा पटनदेवी, बेतियामा महारानी आएर यहाँ रसु झाँक्रीको टाउको फालेर आफ्नो कङ्गन हेराउँदाखेरि यो पुरै आगले पोल्न थाल्यो, पुरै राज्य नष्ट भयो। आज पनि त्यो जलेको चावल कंकाली मन्दिरको दक्षिणको डिलमा पाइरहेछ। पहिला त थुप्रै थियो, आज एक दुईवटा पाइरहेछ। पहिला त हामीहरूले पनि हेरेको थियो कि सुनको झाङ्गा कति मिल्थ्यो, तर आज त्यो पाइरहेको छैन। यहाँ त 25-30 जातिका मान्छेहरू बसिन्छ, तर कसैमा यो चासो हेरेको छैन कि यो सिम्रौनगढको म उत्थान गरौँ, मेरो जन्मस्थान छ, यो मेरो मातृभूमि, यसलाई कसरी बढाउँ भनेर, यसलाई कसरी सेवा गरौँ भनेर कसैको यो दिलमा चासो छैन।
आज पनि सिम्रौनगढमा पुराना मठहरू, टुक्रिएको मूर्तिहरू र खण्डरहरू भेटिन्छन्। सिम्रौनगढ एउटा विस्मृत सभ्यता हो। हामीले यहाँ धेरै पुराना मूर्तिहरू र शिलालेखहरू भेटाएका छौं, जसले तिरहुत सभ्यताको गहिराई दर्शाउँछ।
सिमरौनगढलाई बाहिर चिनाउनु पर्ने चाहिँ यहाँ नेपाल राज्यले अहिलेसम्म बुझ्न सकेन कि यो सम्पत्ति सिम्रौनगढको सम्पत्ति राज्यको हो भनेर अहिलेसम्म पनि प्रत्याभूति जुन हुन्छ नि हाम्रो सरकारले गरेको छैन। यसलाई हामीले के गर्नुपर्छ भने जस्तो स्थानीय सरकार, हाम्रो प्रदेश सरकार, केन्द्र सरकार, अहिले तिनटैको नजरमा यो सिम्रौनगढ छैन। यो तपाईँको बायसनेसमा पुरै छ। किनकि जुन दिन तपाईँको सिमरौनगढलाई राज्यले भनिदियो कि मेरो सम्पत्ति हो भनेर, त्यो दिन सिमरौनगढले आजदेखि होइन, तपाईँको पूर्वज कालदेखि नै यहाँ आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा यो यस्तो बलियो ठाउँ रहेछ। यहाँबाट टेक्नोलोजी पनि हस्तान्तरण भएको ठाउँ रहेछ यो सिमरौनगढ। तर हामीले प्रयासरत छौँ प्राचीन तिरहुत सिमरौनगढको सम्पत्ति यो मतलब सम्पत्ति हो भनेर हामीलाई थाहा छैन। अब जबसम्म हामीले थाहा हुँदैन तबसम्म हामीले जस्तो अब एजुकेसनले पनि हामीले भन्नु न कि पछाडि छौँ, किनकि यसको बारेमा हामी एजुकेसनमा पनि पढाएका छैनौँ। अहिले स्थानीयको स्तरमा पनि हेर्नु न, हाम्रो कक्षा 1 देखि 10 12 कक्षासम्म पनि यही पढाइ भइरहेछ। तर अहिलेसम्म हामी सक्षम छैनौँ कि त्यो स्कुलमा पनि हामी यो यसको बारेमा, सिमरौनगढको बारेमा स्कुलिङ एजुकेसन जुन हुन्छ नि, त्यो सोसल एजुकेसन, त्यो हामी दिने गरेका छैनौँ। त्यसमा हाम्रो पनि कमजोरी हो, हाम्रो नेताहरूको पनि कमजोरी हो, हाम्रो राज्यको पनि कमजोरी हो।
यहाँका स्थानीयहरू अझै पनि केही रहस्यहरू भएको बताउँछन्।
जुन बेला शिव सिंह भन्ने राजालाई कंकाली माई भनेर उसलाई विश्वास थिएन र जमिन फाटेर उहाँको कङ्गन देखियो, त्यो कङ्गन देखिने बित्तिकै यो सिमरौनगढको वरपरमा रहेको सबै क्षेत्रहरू चाहिँ ध्वस्त भयो। र त्यही ध्वस्त हुने क्रममा सायद यहाँ त्यो भण्डार होला। र सबभन्दा ठुलो विचित्र कुरा यही छ, एउटा कुहिने वस्तु भएर पनि डढेर आज पनि माटोमा यहाँ हेर्नुहोस्, माटोहरूमा त्यो डढेका चामलहरू तपाईँले यता यो सम्पूर्ण क्षेत्रहरूमा भेटिन्छ। यो पहिला पहाड जस्तो माटो थियो, पछि यताका विभिन्न स्थानीय सरकारले कुनै किसिमको चासो नलिएको कारण आज यो धरातलसम्म पुगेको छ, नत्र यो पहिला पहाड थियो। मेन यदि यो चामलको कुरा गर्नुहुन्छ भने कंकाली माईको कङ्गन निस्किँदा यो वरपरको सिमरौनगढको सम्पूर्ण क्षेत्र ध्वस्त भयो र त्यही कारण आज जताकतै पनि सिमरौनगढ क्षेत्रमा उत्खनन गर्दा विभिन्न मूर्तिहरू, विभिन्न किसिमका माटोबाट बनेका गाडा बर्तनहरू भेटिन्छ।
आज सिम्रौनगढको अवस्था दयनीय छ। कुनै संरक्षण छैन, कुनै अनुसन्धान छैन। यो हाम्रो इतिहास हो, सरकारले यसलाई संरक्षित गर्नुपर्छ। तर अब प्रश्न उठ्छ, के हामी सिम्रौनगढलाई पुनः पुरातात्विक स्थल बनाउन सक्छौं? के हामी हाम्रो हराएको सम्पदालाई पुनर्जीवित गर्न सक्छौं? आज पनि यहाँ कंकाली मन्दिर, तलेजु भवानीको भग्नावशेष र अन्य धार्मिक स्थलहरू छन्।